नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुनसरीको धरान उपमहानगरपालिका 13 स्थित जिरो पोइन्टमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। आज दिउँसो करिब 4:30 बजे धनकुटाबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा एक बच्चासहित 5 जनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता चन्द्र खड्काले जानकारी दिएका छन्। बस पश्चिमपट्टिको न्यू सोवा मेडिकल हलमा ठोकिएर दुर्घटनामा भएको र मृत्यु भएका व्यक्तिहरूको शव क्षतविक्षत अवस्थामा रहेको छ। हालसम्म उनीहरूको भने पहिचान हुन सकेको छैन। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका लागि भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। आज बसेको आयोगको बैठकले भोलिदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको मनोनयन गर्ने मिति सार्ने विषयमा कुनै छलफल नभएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टले निर्वाचनको मिति सार्ने, मनोनयनको मिति सार्ने जस्ता विषयमा कुनै निर्णय र औपचारिक छलफल समेत नभएको बताएका छन्। विशेष महाधिवेशनलाई वैधता दिँदै गगन थापा पक्षलाई काङ्ग्रेसको आधिकारिकता दिने निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित थापा र अरू पदाधिकारीलाई माघ 2 गते वैधानिकता दिएको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरू आज अदालत खुल्ने बित्तिकै सर्वोच्च पुगेका थिए। आधिकारिकता विवादलाई आज नै निरूपण गर्न शेरबहादुर देउवा पक्षले गरेको आग्रहलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशनबाट वैधता दिँदै गगन थापा पक्षलाई काङ्ग्रेसको आधिकारिकता दिने निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षका नेताहरू अदालत पुगेका थिए। उनीहरूले रिट निवेदन दर्ता गरेर आज नै सुनाइ गरिदिन आग्रह गरे पनि सर्वोच्च प्रशासनले भने नियमावलीले नमिल्ने जवाफ दिएको थियो। काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी निर्णयको विरोध गर्दै माइतीघरमा प्रदर्शन भएको छ। निर्वाचन आयोगको काङ्ग्रेसको आधिकारिकता सम्बन्धी निर्णय असंवैधानिक भएको भन्दै माइतीघर मण्डलामा काङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थाहरूले विरोध प्रदर्शन गरेका थिए। काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माले वरिष्ठ नेता शेखर कोइराला गगन थापासँग मिलेर अघि बढ्न सहमत भइसकेको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित काङ्ग्रेस शेखर कोइराला समूहको भेलामा सहभागी भएका उनले सञ्चारकर्मीमाझ यस्तो दावी गरेका हुन्। नेता शर्माले काङ्ग्रेस पार्टीका लागि सर्वस्वहरणमा परेको कोइराला परिवारका कुनै पनि सदस्य पार्टीलाई एकताबद्ध बनाएर लैजान जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्यका लागि फागुन 21 गते हुने चुनावमा प्रतिस्पर्धा गर्न राष्ट्रिय सभाका 3 जना सांसदले राजीनामा दिएका छन्। मंगलबार उम्मेदवारी दर्ता भएकाले नेकपाका नारायणकाजी श्रेष्ठ, वामदेव गौतम र एमालेकी भगवती नेउपानेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष राजीनामा बुझाएका हुन्। नारायणकाजी सर्लाही 2, गौतम बर्दिया 1, नेउपाने तनहुँ 1बाट चुनाव उठ्ने भएका छन्। राष्ट्रिय सभाको 6 वर्ष कार्यकाल 3 जनाको सकिन पनि लागेको थियो। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आज सुरु भएको पहिलो खेलमा नेपाली टोली पराजित भएको छ। किर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको। समूह बीमा रहेको नेपालले थाइल्यान्डसँग, नेदरल्यान्ड्स र जिम्बाब्वेसँग पनि प्रतिस्पर्धा गर्ने छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।